तिमी थाक्यौ एकचोटिको असफलता, तिमी हार्यौ एकचोटिको असफलता, तिमी हार्नमा तिमीले कति प्रयास गर्यौ जित्नको लागि कुनै हिसाब गरेका छौ? कहिले बसेर आफूलाई शान्त वातावरणमा हिसाब गरेका छौ कि म कति लगनशीलताका साथ कति राप र चाप सहेर बसेँ यो सफलता पाउनलाई? न त राप छ न त चाप छ, त्यत्तिकै सफलता पाइन्छ। जीवन सङ्घर्ष हो, अपमान हो, तितो अनुभव हो। तर यही तितो अनुभव, अपमान र सङ्घर्षलाई यदि अवसरमा बदल्छौ भने जित तिम्रो पक्षमा छ। तिमी उठ, यदि आज तिमी उठ्न सकेनौ भने जिन्दगीभर तिमी थला परेर बस्छौ। तिमी आज उठेनौ भने तिमी जिन्दगीभर थला परेर बस्नुभन्दा अरू विकल्प छैन। तिमी उड, तिमी उड। यदि उड्न सक्दैनौ भने दौड, दौडने पनि सक्दैनौ भने हिँड, हिँड्न पनि सक्दैनौ, लाचार छौ भने घिस्र। यदि घिस्रिने पनि तिम्रो शरीरले दिँदैन, मनले दिँदैन भने पनि घिस्रेको अनुभव गर। तिम्रै हातमा छ। तिमी कसको कुरा गर्छौ? तिमी कसको कुरा गर्छौ जब तिमी आफैमा हजारवटा नकारात्मक सोचको बीजारोपण भएको छ? अनि कसरी सकारात्मक सोचको उत्पत्ति हुन्छ, कसरी सकारात्मक सोचले तिमीमा बास गर्छ, कसरी तिम्रो जीवनमा लक्ष्य पुरा हुन्छ? खालि लक्ष्य सोचेर हुँदैन, लक्ष्यलाई किताबमा, कपीमा, नोटमा गरेर राख्नुपर्छ। लक्ष्य पुरा गर्न तिमीले कति मिहिनेत गर्यौ, कति परिश्रम गर्यौ, कति अपमान सह्यौ, कति राप र चाप सह्यौ, हिसाब राखेका छौ? तिम्रो हिसाब यो समाजले राख्छ, तिम्रो हिसाब यो समाजले राख्छ। तिमी त बस मूर्ख भएर बस, बस टोलाएर बस कि कसले ताली बजाउँछ, कसले कसरी ताली बजाउँछ। तिमी अरूको हिसाब गरेर बस। यहाँ समाजले तिम्रो हिसाब गरेको तिमीलाई अत्तो पत्तो छैन। बस तिमी कठपुतली भएर बस। तिमी सक्दिनँ, म सक्दिनँ, म हारेँ, किन हारेँ कहिले सोचेका छौ? किन हारेँ कहिले सोचेका छौ? बस टोलाएर बस, केही गर्न सक्दिनँ भनेर बस। तिमीभन्दा कैयौँ कमजोर मनहरू उनीहरूले विश्व कीर्तिमान राखेको छ। कहिले हेरेका छौ? तिमी त अरूको जीवनी पढ्न मात्र मस्त छौ। कहिले आफ्नो इतिहास रच्नको लागि तिम्रो हात चल्यो, तिम्रो मस्तिष्क चल्यो, त्यो पनि सकारात्मक सोचको साथ। फरक यसैमा छ। तिमी कुरा गर्छौ 12 थरी, लागू गर्दैनौ एक थरी पनि। आजै हो, आजैबाट एउटा पूर्ण रूपमा एउटा चित्र बनाऊ, त्यो चित्रमा आफ्नो सपना कोर, त्यो चित्रमा आफ्नो लक्ष्य गर अनि सुरु गर यात्रा, गन्तव्यको तिर्न गर। यात्रामा हिँडेका हरेक मान्छेले गन्तव्यको तिर गर्दैन, यात्रामा रमाउँदै गर। यात्रामा रमाउने मान्छे जसले पनि सफलता प्राप्त गर्छ। सगरमाथा चढ्ने मान्छेले पनि घरबाट झोला बोकेर हिँडेको हुन्छ। सगरमाथाको बेस क्याम्पमा गएर झोला फेर्दैन उसले, उसले घरबाटै तयार गरेर आएको हुन्छ।